गठन गर्छ, अरू बेला आउँछ, खारेज गर्छ होइन।
तर जे पनि अस्ति पनि एउटा उहाँले बाँड्न चाहिँ बाँड्नु भएको थियो, आएको थियो नि त, उहाँले युट्युब राख्नु भएको थियो।
हामी सोचेको यस्तो बाटो बन्छ भनेर यहाँनिर मान्छे।
अनि हेर्नु न, फेरि फेरि जाउँ न, जाउँ, दौडिहाल्नु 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 दौडिहाल्नु।
ओहो अब यो तपाईँको लामो आइपुग्यो,
लामी डाँडामा आइपुग्यो। हामी साँझको यो घाम डुब्ने बेलाको होइन है,
गोल घर लामो सानो
यही हो गोलघर। होइन त, गाउँमा मजाले कति रमाइलो छ। गाउँमा विकास नहुने होइन कि, गाउँमा धेरै विकास भएको छ सहरको तुलनामा।
अनि सबै यो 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 त उसबाट हो, प्रदेशको हो, यो प्रदेश मार्फत रिङ रोड हो।
यो ए यो मेन रोड चाहिँ
चोकबाट यता लागेर यहाँदेखि लिएर
पानी ट्याङ्की पनि छ, ट्याङ्की थिएन पहिला, अहिले ट्याङ्की पनि बन्यो। तर पानी वितरण चाहिँ भएको छैन।
पाइपै छैन भन्छ, बजेटै छैन भन्छ।
ए पाइपको लागि
हाम्रो चोकसम्म त पाइप पनि पुगेको छैन।
चोकसम्म पुगेछ।
चोक पुगेको छ। वर्ष वर्षको बजेट कता कताबाट फेला पार्दै ल्याउँदै यता पनि गाडी छ ठाउँ ठाउँमा। त्यो माथिल्लो टोलबाट माथिल्लो टोल पनि गाडिसकेको छ। अब यो जाने रहेछ सखुईसम्म।
दाइ पिल्लुवासम्म पुग्नु न, नै ऊ पिल्ला नपुग्ने, बिचबाट फर्किने त्यो ऊभन्दा यता, त्यो हामीले दैलेनी मैलेनी त्यो पुलिसको भन्दा अगाडिबाटै फर्किने।
लै त फेरि हेलमेट लगाएको छैन। ए मैले हेलमेट लगाएको
नै नै मैले नि त्यही त हेलमेट नलाइकन निस्केको नजाने, त्यहाँ ट्राफिक पुलिस छ त्यहाँ।
लाइसेन्स त मोबाइलमा छँदैछ। यो तपाईँको त्यो चोकदेखि सखुईसम्म क्या
प्रदेश ए अनि उता चाहिँ राजमार्ग केन्द्रको।
प्रदेशको होइन, यो चोकदेखि लिएर सखुईसम्म यो है। अनि बिचबिचमा बाटो बनिसकेको थियो नि त हाम्रो, त्यो परासमा पनि वडाले बनाएको थियो, यता हाम्रो केटाहरू घर पनि वडाले बनाएको थियो। त्यो जति छ त्यो नापेर अब 100 मिटर उसले बनाउनु पर्ने ठाउँमा 25 मिटर बनिसकेको छ भने 50 मिटर बाँकी रह्यो नि त। त्यो 25 मिटर अन्त बनाउन पनि पाइँदो रहेछ क्या,
ए ए बाँकीले अन्त पनि बनाउनु मिल्दो रहेछ।
अन्त बनाउन मिल्दो रहेछ क्या। अनि अन्त लगाएर पनि बनाएको है। माथि जाने ल।
अलिक थोरै माथिसम्म अनि फर्किने। त्यहाँनिर कस्तो राम्रो धानहरू बिहान हेर्ने।
ए
यो चाहिँ अब यो मेन यो के भन्छ दाइ, यो चाहिँ यो हुलाकी राजमार्ग, यो त हुलाकी राजमार्ग होइन, यो चाहिँ मेन पर्सा हाइवेबाट हुलाकी राजमार्गको हाम्रो चाहिँ गया इन्डियाको बोर्डरसम्म छोड्छ यसले।
यो डका डका यो त डका भन्छ यो कतिया मानमत टु पसा
मानमत पर्सा यो चाहिँ हाइवे नै हो। अब अहिले चाहिँ खास त्यस्तो विकासै नहुने, बाटै नहुने, बिजुली नहुने भन्ने चाहिँ छैन, धेरै नै विकास हुन लागेको छ।
कालीकाँडबाट
पिलुवा भन्दा कालीगाउँमा चाहिँ बोर्डर, इन्डियाको बोर्डरै छ। त्यो बोर्डरलाई के भन्छ, गढीमाई हामी पुगेका पनि छैनौँ। त्यो गढीमाई महागढी हजुर कटेरिया भन्ने ठाउँ, कटेरिया भन्ने ठाउँ छ।
कटेरिया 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 भन्छ, कटेरिया
यो मेन रोडबाट सिधै यो कमसेकम कति होला त किलोमिटर चाहिँ?
कटेरिया भन्छ। यो होला नि तपाईँको 17 किलोमिटर यहाँबाट कलिया छ।
ए यहाँबाट कलिया 17 किलोमिटर छ, त्यहाँबाट सायद
यहाँबाट पनि झन्डै झन्डै 8-10 किलोमिटर।
8-10 किलोमिटर छ। यो मेन हुलाकी राजमार्ग भने सायद इन्डियाको सहयोगले बनेको जस्तो लाग्यो होइन। यो धेरैवटा यस्तो मेन रोडबाट तलतिर जानेवाला चाहिँ
थुप्रै छ यो भयो तपाईँको यो पकैयाको कुलनेरीबाट तलतिर सर्ने छ, पनि छ।
हुन्छ। अब त फर्किँदा नि हुन्छ होला त्यहाँ फेरि।
धान बेच्ने
धान त उतातिर मैले त्यता त्यो हामीले त्यो कहिले काहीँ त्यो बेचेर राख्छ नि, त्यो के भन्छ नि, निहुरो बेचेर राखेको पुल छ नि एउटा सानो लट्का।
ए न्युरो बेच्न
यो चाहिँ चार कोसे झाडीकै एउटा ऊ होइन त, यो
यो त सासुको झाडी यसलाई छोडेर क्यारे।
चार कोसे झाडीले यो के भन्छ र यसलाई? हुँदैन।
अब यहाँ बेच्न राख्थे।
यहाँ चाहिँ घाँस यसरी ल्याउनुहुन्छ। यही घाँस ल्याउँदा ल्याउँदै चाहिँ अस्ति 4जनालाई खाइदियो एउटा बाघले। त्यो बाघ समाउनु चाहिँ समाइएछ, न्युजमा पनि आएको थियो। यो जङ्गलको छेउमा भएको सुन्दर ठाउँ छ। त्यहाँ उहाँहरूले चाहिँ रमाइलो गर्छ, एक्सर्साइज गर्नुहुन्छ।
धान
यो चाहिँ हेर्नु कस्तो मजाले धान पाकेको छ। यहाँको पाहाड हरियाली पाहाड, धान बल्ल पाक्न पाक्न लागेको छ। कहीँ काटिसकेका छन्, कहीँ पाक्न पाक्न छ।
काम लागेको छ।
गाडीको स्पिड पनि रफ्तार पनि राम्रो छ यहाँ। यहाँ बुलेट पनि मजाले पाइन्छ, धेरैले बुलेट चढ्नुहुन्छ। बुलेट नहुने सायद बुलेट धेरैसँग छ।